Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै भइरहेको आन्दोलनप्रति चिन्ता व्यक्त गरेका छन्। यस आन्दोलनलाई दुर्भाग्यपूर्ण र चिन्ताजनक हिंसात्मक भन्दै टिप्पणी गरेका हुन्। लोकतन्त्रमा बहस र छलफल जायज भएको तर हिंसात्मक आन्दोलन जरुरी नभएको उनको टिप्पणी छ। उनले ट्विट गर्दै यस्तो बताएका हुन्। साथै मोदीले नयाँ कानुनबाट कोही पनि डराउनु नपर्ने आश्वासन दिएका छन्। भारत बाहेक जाने ठाउँ नभएका वर्षौंदेखि पीडामा रहेकाको लागि नयाँ नागरिकता सम्बन्धी कानुन ल्याएको उनको भनाइ छ। भारतको दुवै संसदबाट नागरिकता संशोधन विधेयक पारित भएपछि आसाम लगायतका थुप्रै सहरमा प्रदर्शन व्यापक भइरहेको छ। उत्तर कोरियासँग अमेरिकी विशेष प्रतिनिधि वार्ताको प्रस्ताव गरेका छन्। उत्तरका लागि अमेरिकी विशेष आणविक दूत स्टेफन बेइकनले वार्ताको लागि प्रस्ताव गरेका हुन्। दक्षिण कोरियाको राजधानी सोलमा सोमबार एक कार्यक्रममा यस्तो प्रस्ताव गरेका हुन्। उत्तर कोरियाली नेता अमेरिकालाई चेतावनी दिँदै कडा टिप्पणी गरेको एक सातामै अमेरिकी अधिकारीबाट नयाँ प्रस्ताव आएको हो। दक्षिण कोरियाको उक्त कार्यक्रममा उत्तरका अधिकारीहरू ली डु हुन पनि रहेका थिए। फिलिपिन्सको भूकम्पमा 7 जनाको मृत्यु भएको छ। फिलिपिन्समा आइतबार 6.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका कारण भौतिक संरचनाहरू भत्किनका साथै ठूलो क्षति हुन पुगेको स्थानीय मिडियाहरूले जनाएका छन्। माक्साएसाबाट दक्षिण पूर्व क्षेत्रमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पपछि हालसम्म 150 जना धेरै प्राण गएको बताइएको छ। साथै उद्धार कार्य जारी रहेको छ। भारतमा नागरिकता संशोधन विधेयक विरुद्ध विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। उत्तर प्रदेश स्थित अलीगढ मुस्लिम विश्वविद्यालय एएमयुमा आइतबार मध्यरातसम्म विद्यार्थी र प्रहरीबीच झडप भयो। विरोधमा ढुङ्गामुढा तथा लाठीचार्ज भएको कम्तीमा 60 विद्यार्थी घाइते भएका छन्। अलीगढमा सोमबार राति 12 बजेसम्मको लागि इन्टरनेट सेवा पनि बन्द गरिएको छ। विश्वविद्यालयका रजिस्ट्रार अब्दुल हमिदले अहिलेको अवस्थालाई मध्यनजर गर्दै विश्वविद्यालयलाई आगामी 5 जनवरीसम्म बन्द गरिने र छात्रावास खाली गरिने बताएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले प्रदेशवासीहरूलाई शान्ति र सौहार्दका कायम राख्न अनुरोध गरेका छन्। नागरिकता संशोधन कानुनको बारेमा स्वार्थी तत्त्वहरूले फैलाएको अफवाहमा ध्यान नदिन पनि अनुरोध गरेका छन्। उनले कुनै पनि राज्यमा शान्ति भङ्ग गर्ने माहौल सिर्जना गर्ने अधिकार कसैलाई पनि नदिने बताएका छन्। प्रहरी र विद्यार्थीको झडपपछि जिल्ला प्रशासन र एएमयु प्रशासन आइतबार राति 2 बजेसम्म बैठक बसेको थियो। सोमबार बिहान विश्वविद्यालय प्रशासनका जिम्मेवार अधिकारीहरूको पनि बैठक बस्यो। आधिकारिक सूत्रका आधारमा उक्त घटनापछि जिल्ला प्रशासनले जिल्लामा इन्टरनेट सेवा सोमबार राति 12 बजेसम्म बन्द गर्ने आदेश दिएको हो। प्रहरीका अनुसार झडपमा विद्यार्थी मात्र नभएर केही प्रहरी पनि घाइते भएका छन्। घाइते विद्यार्थी नेहरू मेडिकल कलेजको ट्रमा सेन्टरमा उपचार गराइरहेका छन्। नागरिकता संशोधन विधेयकको विरोधमा दिल्लीको जामिया मिलिया विश्वविद्यालयमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएपछि अलीगढ मुस्लिम विश्वविद्यालयमा परिसरमा पनि विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका हुन्। काशी हिन्दू विश्वविद्यालय लखनऊको नवाबा कलेजमा छात्रहरूले पनि एनआरसी र नागरिकता संशोधन कानुनको विरोध गरिरहेको समर्थन गर्दै विरोध गरेका छन्। सोमबार उच्च अदालतले विद्यार्थीमाथि प्रहरीले गरेको हिंसा रोक्ने आदेश दिएको छ। भोलि न्यायिक जाँचको मागको बारेमा सुनवाई गर्ने पनि अदालतले जानकारी दिएको छ। सोमबार बिहान अदालत खुल्ने बित्तिकै वरिष्ठ वकिल इन्दिरा जयसित कालिन गोन्सावेल एवं अन्यको अदालतमा मुख्य न्यायाधीश एएस बोडेललाई घटनाको बारेमा बताउँदै विद्यार्थीमाथि प्रहरीले गरेको दमनको विरुद्धमा न्यायिक जाँचको माग गरेका थिए। अदालतको पहिलो हिंसा रोकिनुपर्छ भन्दै यसको बारेमा मंगलबार छलफल हुने बताइएको छ। अफगानिस्तानको परम्परागत मुस्लिम समुदाय हुर्केकी एक युवतीका लागि पाइलट बन्ने सपना असम्भव नै हो त? बुर्की पनि नलगाउने एक मोडर्न र फेमिनिस्ट मुस्लिम युवतीका लागि यो असम्भव नभए पनि जटिल चाहिँ हो। अफगानिस्तानकी 28 वर्षीय निफुलर रहमानी यति असम्भव सपना सफल बनाउन सङ्घर्षरत छिन्। सानैदेखि पाइलट बन्ने सपना बनाएकी रहमानिया जब हुर्किँदै गइन् बल्ल थाहा भयो कि उनको समाजमा यो असम्भव जस्तै हो। अन्ततः 2013मा उनले पहिलो अफगानी पाइलटको रूपमा पहिचान बनाइन्, तर पेसागत रूपमा काम गर्न पाइनन्। हालै उनी रहमानी कालो चस्मा र स्कार्फ लगाएर जहाजको अघि उभिएर खिचाएको केही तस्बिर भाइरल बने। यहाँ हेरेर अफगानिस्तानका महिलाहरूले के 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 गर्न सक्छन् भन्दै उनका यी तस्बिरले सामाजिक सञ्जालमा निकै प्रशंसा पाइरहेका छन्। हाल उनी अमेरिकामा छिन्। यहाँ पाइलट बन्न चाहन्छन्, तर यसका लागि नागरिकता बाधक बनेको छ। पाइलट बन्नुअघि उनी नागरिकता लिने प्रयासमा छिन्। काबुलमै छँदा उनका बाबुले पनि जागिरबाट हात धुनु परेको थियो। परिवारका अन्य सदस्यले पनि काम पाएनन्। मुस्लिम परम्परागत मान्यता विपरीत गरिएकै उनको परिवार विद्रोह परिवारको रूपमा चिनिएको थियो। सँगै समुदायबाटै टाढो बन्नु पर्यो। यतिसम्म कि सयौं पटक ज्यान मार्ने धम्की खेप्नु परेको सुनाउँछिन् रहमानी। रहमानी 2018मा अमेरिकाले शरण दिएपछि अमेरिकामै छिन्, जबकि उनकी बहिनी अफसुन अझै शरण खोजिरहेकी छिन्। उडान गर्ने अनुमति नपाउँदासम्म उनी दोभाषीको रूपमा काम गर्छिन्। उनलाई फारसी, दारी र अङ्ग्रेजी भाषा राम्ररी बोल्छिन्। ढिलै भए पनि उनी अमेरिकामै एयरफोर्स विमान उडाउन चाहन्छिन्। दुखद के भने रहमानीका अभिभावक र अन्य अधिकांश आफन्त दक्षिण एसियामै छन्, तर रहमानी सुरक्षा चुनौतीका कारण उनीहरू कहाँ छिन् भन्न चाहन्नन्। म सुरक्षित भएकोमा भगवानलाई धन्यवाद दिन्छु, तर मेरो दिमागले सधैँ उनीहरूको सोचिरहन्छ, रहमानीले भने। रहमानी काबुलमा जन्मिँदा 1990 को युद्धको मध्यावधि थियो। उनकी आमा कामका लागि गएकी थिइन् र त्यही दिन काबुलको उनको घरमा बमबाट भत्किएको थियो र अस्पताल जान कुनै उपाय थिएन। पछि उनको परिवार भागेर पाकिस्तान पुग्यो। 2000 पछि मात्रै उनीहरूको परिवार काबुल फर्कियो। 2010मा रहमानी 18 वर्षको उमेरमा काबुल स्थित अफिसर्स ट्रेनिङ स्कुलमा भर्ना भइन्, तर लैङ्गिक समानताले सोचिन् बरु जहाज उडाउने मात्र उनको सपना थियो, जुन जहाज सपना सहज रूपमा अघि बढ्न सकेन र उनी मात्रै पहिलो महिला थिइन् पाइलटको लागि इच्छा देखाउने। तालिम केन्द्रका लागि समस्या थिए कि महिलाका लागि बाथरुम समेत थिएनन्। केटाहरूले गर्ने व्यवहार पनि उचित थिएन। यद्यपि उनको अगाडि हुने कुनै उपाय थिएन। उनका साथीहरूले भन्थे कि उनी महिला भएकाले असफल हुनेछन्। उनी भन्छन्, उनीहरूको सधैँ मलाई भने कि म असफल हुन्छु किनकि म महिला हुँ र म कमजोर छु। यस्तो अवस्थामा उनी बाबुलाई फोन गर्थिन्, तर बाबुले सधैँ सहयोग गर्थे। कठिन मेहनतपछि उनी पाइलटका लागि छनौट भइन्। पहिलो एकल उडान अघिको रात उनी अत्यन्तै उत्साही भएको सुनाउँछिन् रहमानी। मुटु पनि ढुकढुक गरेर हिर्काउँदै थियो। मलाई त मङ्गल ग्रहमै भए जस्तो महसुस भयो र मलाई असफल हुने डर देखाउने साथीहरूलाई नै गलत साबित गरिदिए, रहमानीले भने। पछिल्लो समय सामाजिक सञ्जालमा छाउन थालेकी उनको पब्लिक फिगर नै बनिसकेको छ। भारतको नागरिकता संशोधन विरोधको ठाउँ ठाउँमा प्रदर्शन भइरहेको छ। उत्तर प्रदेश स्थित अलीगढ मुस्लिम विश्वविद्यालय AMU मा आइतबार मध्यराति विद्यार्थी र प्रहरीबीच झडप भएको छ। विरोधमा ढुङ्गामुढा तथा लाठीचार्ज भएर कम्तीमा 60 विद्यार्थी घाइते भएका छन्। अलीगढमा सोमबार राति 12 बजेसम्मका लागि इन्टरनेट सेवा बन्द गरिएको छ। विश्वविद्यालयका रजिस्ट्रार अब्दुल हमिदले अहिलेको अवस्थालाई मध्यनजर गर्दै विश्वविद्यालयमा आगामी 5 जनवरीसम्म बन्द गरिने र छात्रावास खाली गरिने बताएका छन्। अमेरिकाले नयाँ न्यायाधीश वक्ताको निर्वाचन र मनोनयन गर्ने विषयमा अवरोध गरेपछि WTO को अपील संस्था बन्द भएको छ। दुईजना न्यायाधीश वक्ताको कार्यालय डिसेम्बर 10 मा सकिए लगत्तै अपील संस्था पनि बन्द हुन पुगेको हो। विश्व व्यापार संगठन WTO को अपील संस्था अमेरिकी एक पक्षीयवाद र संरक्षणवादको अर्को पीडा बनेको भन्दै चीनले विरोध गरेको छ। WTO को पाँचौं मुख्य परिषद सम्मेलन डिसेम्बर 10 मा जेनेभा स्थित मुख्यालयमा सम्पन्न भएको थियो। सम्मेलनमा अपील संस्थाको सुधार गर्ने निर्णय प्रस्तावको मसौदामा सबैभन्दा ध्यान आकर्षणको विषय मानिएको थियो, तर अमेरिकाले अवरोध गरेबाट त्यस मसौदा पारित गर्न सकिएको छैन। यसबाट अपील संस्था डिसेम्बर 11 देखि बन्द भएको छ। संगठनका महाप्रबन्धक रोबर्ट अजेवेदोले 10 तारिकमा यसको जानकारी दिएका थिए। WTO को संस्थापनको 25 वर्ष यता यसमा विवाद समाधान समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सन् 1992 यता उक्त समितिले 350 बढी विवादको फैसला सुनाएको थियो। चीनको वाणिज्य मन्त्रालयका प्रवक्ता काउ फङले हालै आयोजित पत्रकार सम्मेलनमा समिति बन्द भएकोमा चीनलाई ज्यादै खेद लागेको बताएका छन्। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता ह्या छुनिङले पनि WTO को अपील संस्था अमेरिकी एक पक्षीयतावाद र संरक्षणवादको अर्को पीडा बनेकोमा चीनलाई ज्यादै खेद लागेको व्यक्त गरेकी छिन्। सदस्य मुलुकसँगै मिलेर निरन्तर संगठन सामु देखा परेका चुनौतीको समाधान गर्दै जान चीन इच्छुक रहेको पनि उनको भनाइ छ। अमेरिकाले लगातार अवरोध गरेकाले WTO को अपील संस्था डिसेम्बर 11 तारिकदेखि बन्द भएको हो। यस घटनालाई बहुपक्षीय व्यापारिक व्यवस्थामाथि लागेको सबैभन्दा गम्भीर चोट मानिएको छ। यस अवस्थामा विश्वले एकताबद्ध भएर संरक्षणवाद र एकपक्षीयतावादको विरोध गरी WTO को संस्था रूपमा संरक्षण गर्नुपर्ने चीनको माग छ। खुला अर्थनीतिको नेतृत्व गर्दै आएको अमेरिका आज संरक्षणवादी नीति अवलम्बन गर्न पुगेको देखिन्छ। चीन खुला अर्थनीतिका पक्षमा बढिरहेको छ।